Okay. I love my फादरमा ING नलगाए पनि हुन्छ। I love my फादरमा लाग्दैन नि हजुर, I love my फादरमा लाग्दैन है। सो I love पछि तपाईँले टु पनि राख्न सक्नुहुन्छ। I love your teaching style. Thank you. I'm interested in. So I love my caring husband. Great. I love my caring husband. ल, अब हामी के गर्छौँ भने अब अर्कोमा जान्छौँ है त। अब डिसलाइकमा जाउँ। लाइकमा यति नै भयो, अब डिसलाइकमा जानुहोस्। डिसलाइकमा यो येलो हाइलाइट गरेको पार्टहरू चाहिँ यसको स्ट्रक्चर हो। I don't like, लाइकमा छुटेछ फेरि, I don't like एउटा हुन्छ, अनि अर्को चाहिँ I dislike हुन्छ, I hate हुन्छ। अघि कसले माथि हेट लेख्नु भएको थियो, त्यो चाहिँ डिसलाइक हो, उहाँले लाइकमा लेख्नु भएको थियो। So I abhor, I can't bear, I detest, I loathe, so and I'm not interested. एकछिन पर्खनुहोस्, म यिनीहरूलाई डबल पेज गर्छु ल। तल माथि भयो, तपाईँहरूलाई सार्न अप्ठ्यारो हुन्छ होला, त्यसैले म एउटैमा त्यो कोलम बनाउँछु, दुईटा कोलम बनाइदिन्छु। त्यसो भएपछि तपाईँहरूलाई यो माथिको जस्तै सार्न सजिलो हुन्छ। Let me go to page layout and then go to, well, page layout to, where is page layout? Yes, column and double column. Okay, now expressing likes and dislike, you can simply copy. अब चाहिँ तपाईँले फोटो खिच्न पनि सक्नुहुन्छ है त। ल, एउटैमा Can write your own. I really hate listening classical music. I don't like proud man लेख्नु, मेन नलेख्नुहोस् है। कमला, वुमन चाहिँ होइन, मेन मात्रै, पर्सन भन्नु न। त्यसो गरेपछि है। स्क्रिन काटियो, काटिया छैन है, काटिया छैन, त्यो फ्रेन्ड हो। ल, I don't like gossiping with others. I dislike roaming without purpose. I hate cooking rice. I abhor speaking with wrong. I can't bear the problem of money. I detest having a lot of money. I loathe complaining frequently to the principal. I'm not interested in playing with friends. See, हेर्नुहोस् त, मलाई यो गोसिपिङ विथ अदर, अरूसँग कुरा काटेको मन पर्दैन। गोसिपिङ भनेको कुरा काट्नु, कुरा काट्नु भन्छ कि। So I dislike roaming without purpose हो। मलाई उद्देश्य बिन यताउता डुल्नु, डुलेको खासै मन पर्दैन। I hate cooking rice. मलाई खाना बनाउन मन लाग्दैन। I abhor speaking with wrong. मलाई गलेको फिटिक्कै मन पर्दैन। So I can't bear the problems of money हो। मलाई पैसाको समस्या भएको फिटिक्कै मन पर्दैन भनेको I can't beer, कति पनि सहन सक्दैन। That means I can't bear भनेको पनि डिसलाइक नै हो है त। I detest having a lot of money. I detest having a lot, मलाई धेरै पैसा भएको पनि खासै मन पर्दैन। I loathe complaining frequently to the principal. मलाई प्रिन्सिपललाई धेरै सधैँ प्रायः जसो कम्प्लेन गरिरहेको पनि फिटिक्कै मन पर्दैन। I am not interested in playing with friends. मलाई साथीहरूसँग खेल्न त्यति रुचि छैन। ओके, ल फोटो लिनुहोस् त, ल दुइटै एकैचोटि लाइक र डिसलाइकको है। ल, यतिमा सक्नुहुन्छ होला, क्विक गर्नुहोस्। भ्यायो?
हेलो प्रकाश गौतम के लेखेको थियो? I hate people making me want, I hate people making me wait. हो र तपाईँलाई कसले कुरा यसरी बर्बाद बनाएछ त? भनेपछि तपाईँलाई कुराको कुरै गरेर। अनि I don't like people who are always ready to criticize other. Bina Rai, I don't like people who are always ready to criticize other. Yes, exactly. I don't like stupid person. सही हो, सही हो, सही हो, सही हो। I dislike copying fleeing. Okay. ल अब यहाँहरू के गर्नुहोस् भने अब हामी लास्टमा जाने, लास्ट होइन सेकेन्ड लास्ट होला। म पेज ब्रेक गर्छु ल, अर्कोमा जान्छु। Describing people, place and thing छ, एक एकवटा गर्दै हेर्नु होला। पहिला डिस्क्राइबिङ प्लेसको हेर्नुहोस्। अब यहाँ ठाउँलाई वर्णन गर्दाखेरि हामीलाई यो ठाउँलाई, मान्छेलाई, मानिसलाई, पिपललाई, जनतालाई अथवा ठाउँलाई अथवा कुनै पनि वस्तुहरूलाई, थिङ्स, चिजबिजलाई डिस्क्राइब गर्दा हामीलाई के चाहिन्छ? एडजेक्टिभ्स चाहिन्छ। We need a lot of adjectives while describing, है। एकदमै धेरै एडजेक्टिभ्सहरू चाहिन्छ। I like gossiping of, के हो यहाँ एकदमै हाँस्नु भएको छ त्यो सृजना, के भयो तपाईँ? I like gossiping of mother in law with my best friend. Sir अङ्ग्रेजी कसरी जान्ने होला, म त हैरान भएँ। अङ्ग्रेजी पढेर हजुर, नेपालीमा पढेर होइन। यसरी लेखेपछि अङ्ग्रेजी आउँदैन, अङ्ग्रेजीमा लेख्नुहोस्। दुई शब्द पनि इङ्ग्लिसमै लेख्न थाल्नुहोस्। थुप्रै छन् अङ्ग्रेजी कसरी राम्रो बनाउनुहुन्छ भने पछि भनौँला, यहाँ क्लासमा तपाईँहरूको कन्टेन्टतिर डिस्कसन गर्नुपर्छ, पछि तपाईँहरूसँग अरू अफ आवरमा कुरा गरौँ है। अब can I help you भनेर लेख्नु भएको छ। So I am keen on teaching. English is just a language, darling. Exactly है। Oh, darling, darling, darling. English is just a language. And so फेरि इङ्ग्लिस नमिलेर बिल्ला हुन्छ नि सर, त्यस्तो हुन्छ कहिले? That's wrong. तपाईँहरू त्यस्तो पर्सेप्सनबाट कहिले पनि जीवनमा इङ्ग्लिस इम्प्रुभ गर्नुहुन्न। अङ्ग्रेजी सिक्ने एउटा मात्रै उपाय छ, अङ्ग्रेजी राम्रो बनाउने उपाय भनेको। अब अहिले तपाईँहरूलाई अहिले त्यस्तातिर नलाग्नुहोस्। इङ्ग्लिस राम्रो बनाउनुहुन्छ भने तपाईँहरू जम्मा चारवटा काम गर्नुहोस् हरेक दिन। If you want to improve your English, English नबनाइकन त 21औँ शताब्दीमा हामी ग्लोबल सिटिजन नै बन्दैनौँ, इन्टरनेसनल ल्याङ्ग्वेज भएको भएर। सामान्य इङ्ग्लिस बोलचाल लिङ्गुवा फ्रेङ्का भन्छौँ हामी, कन्ट्याक्ट ल्याङ्ग्वेजको रूपमा युज गर्न सक्ने हुनुपर्छ। सो ल्याङ्ग्वेज जान्नु भनेको बोल्न जान्ने हुनु हो। बोल्न नै आएन भने त्यो भाषा आउँदैन भनेर बुझ्दा हुन्छ। कोही व्यक्तिहरूमा अलिअलि राइटिङ जान्दछन् तर स्पिकिङ आउँदैन भने त्यो ल्याङ्ग्वेज जानेको भएन। सबै स्किल उत्तिकै आउनु पऱ्यो, राइटिङ पनि आउनु पऱ्यो, स्पिकिङ पनि आउनु पऱ्यो, रिडिङ पनि आउनु पऱ्यो, लिसनिङ पनि आउनु पऱ्यो। अब यहाँहरूले इङ्ग्लिस राम्रो बनाउनुहुन्छ भने मलाई ध्यान दिएर सुन्नुहोस्, के गर्ने भने हरेक दिन बेस्ट प्रोनाउन्सिएसन भएका इङ्ग्लिसको स्टोरीहरू हेर्ने गर्नुहोस् युट्युब भिडियोमा। हो, सिम्पल मोरल स्टोरिजका स्टोरीहरू, एउटा स्टोरी दिनको एउटा हेर्नुहोस्, केही गर्नु पर्दैन। त्यहाँ भिडियो हुन्छ, अन्दाजले तपाईँहरू सुरुमा तपाईँलाई आउँदैन, भिडियोको कुराहरूबाट बुझ्दै जानुहुन्छ। जसलाई इङ्ग्लिसमा प्रब्लम छ है, सबैमा त्यस्तो प्रब्लम हुँदैन। यहीँ पनि तपाईँहरूको ल्याङ्ग्वेज हेर्दा थाहा हुन्छ मलाई, राम्रै लेख्ने पनि हुनुहुन्छ सम अफ you. अनि त्यो तपाईँले के के सुन्नुभयो आज, कुन हेर्नुभयो, त्यसको बारेमा तपाईँले के गर्नुहोस् भने त्यसकै बारेमा या अरू कुनै कुरामा साथीसँग हो 15 मिनटको, धेरै ठुलो पनि होइन, 10 देखि 15 मिनटको एउटा भिडियो हरेक दिन हेर्ने गर्नुहोस्, स्टोरी हेर्ने गर्नुहोस्।
यसरी गर्नुहोस्। अनि अर्को चाहिँ तपाईँले जुन भिडियो हेर्नुभयो नि, त्यो भिडियो गुगलमा गएर त्यो स्टोरीको नाम टाइटल लेख्नुहोस्, त्यो स्टोरी आउँछ। त्यो स्टोरीलाई पढ्नुहोस् फेरि, अझ तपाईँलाई बुझाइ हुन्छ। त्यहाँ सुन्दाखेरि नबुझेको कुरालाई पढेपछि झन् बुझ्नुहुन्छ। अनि त्यही स्टोरीलाई तपाईँले जति सम्झिनुभयो सुत्नुभन्दा अगाडि त्यही स्टोरीलाई लेख्नुहोस्, कति सक्नुहुन्छ। यति चारवटा काम गरेर हेर्नुहोस् त, तपाईँको 5-6 महिनापछि तपाईँले आफूले आफूलाई कहाँ भेट्नुहुन्छ। कहीँ जानै पर्दैन, कसैलाई सोध्नै पर्दैन। बजारमा गएर दुनियाँ इङ्ग्लिसका स्टोरी, इङ्ग्लिस सिक्ने भनेर बनाइएका पुस्तक पनि पढ्नु पर्दैन, कसैसँग ट्युसन लिनु पनि पर्दैन, कहीँ जानु पनि पर्दैन। तपाईँ आफै संसार हो क्या। तपाईँ आफै के हो भने हरेक व्यक्तिसँग एउटा न एउटा स्ट्रेन्थ हुन्छ हो। त्यसैले यो चारवटा काम गर्नुहोस्। मैले आज भनेको तपाईँ आफैले आफैलाई you will find yourself. म कहाँ थिएँ, आज कहाँ भएँ। तर यो कुरा सुनेर अनि उडाइदिनु भयो भने चाहिँ अब परीक्षा दिनुहोस् अनि त्यसपछि गर्नुहोस् है त। परीक्षा अगाडि नगर्नुहोस्, परीक्षा बिग्रिन्छ है त। यति गरेर हेर्नुहोस् त, के पनि गर्नु पर्दैन अरू है त। ल अनि मलाई सम्झिनुहुन्छ तपाईँहरू। तर तपाईँले कन्टिन्युएसन हुनु पर्यो, डेडिकेसन हुनु पर्यो। आफूले बुझ्ने सिम्पल थुप्रै छन् अरू पनि, तर मैले तपाईँहरूलाई खर्च नलाग्ने बजारमा जाने साना ग्रेडेड पुस्तकहरू लिएर आउने, स्टोरीका अनि पढ्ने अरू अरू छन्। तर त्यो तपाईँहरू व्यक्तिहरू सोसल मिडियामा टिकटकको भिडियो बनाएर बस्न भ्याउनुहुन्छ, सोसल मिडिया चलाउन भ्याउनुहुन्छ, अनि आफूलाई अङ्ग्रेजी आउँदैन भन्ने बस्नुहुन्छ क्या। अनि मैले तपाईँहरूलाई गाली गर्नु मन लाग्छ। त्यो के हो भन्दा नेग्लिजेन्स हो, अरू केही पनि होइन। अनि आफूलाई मलाई चाहन्छ भने, निड हो भने त्यो व्यक्तिसँग dreams and desire drives into destination भन्छौँ क्या हामी, हो। सो that नजान्ने भन्ने संसारमा के हुन्छ, सबैभन्दा सजिलो भाषा नै अङ्ग्रेजी हो, तर नजान्दासम्म त्यो त सबै गाह्रो हुन्छ नि, होइन? So the most easiest language in the world is none other than English. अब हामी के गर्छौँ भने, so describing people, place and thing. अब तपाईँहरूलाई सोधेको सोधै गरौँ अङ्ग्रेजी कसरी इम्प्रुभ गर्ने भनेर एउटा तरिका बतायो। कति छन् कति छन् तरिकाहरू त पछि सुन्नु होला, कुनै ठाउँ भेट भएछ भने भन्नु होला। See, describing people, place and thing. अब तपाईँलाई एडजेक्टिभ चाहिन्छ डिस्क्राइब गर्दा, के चाहिन्छ? एडजेक्टिभ चाहिन्छ। मान्छेलाई डिस्क्राइब गर्नु पऱ्यो भने के चाहिन्छ? एडजेक्टिभ। प्लेसलाई डिस्क्राइब गर्दा पनि एडजेक्टिभ है। यसरी बुझ्नुहोस्। अनि के गर्ने भने भेरी सिम्पल। अनि हामीले चाहिँ कहिले के गर्छौँ भने हामी जीवनमा अलिकति जानेको छौँ भने मैले के किन जाने भनेर घमण्ड गर्छौँ। वास्तवमा केही पनि जानेको हुँदैन, त्यो गर्नु कहिले पनि राम्रो हुँदैन। र अङ्ग्रेजी नआउँदामा मलाई के हुन्छ र भनेर नसोचौँ, किनभने इङ्ग्लिस चाहिँ म आफू इङ्ग्लिस टिचर भएर इङ्ग्लिसको पक्ष लिएको पनि होइन। तपाईँहरू संसार चाहे मेजर नेपाली पढ्नुहोस् चाहे अरू पढ्नुहोस्, तर इङ्ग्लिस इन्टरनेसनल ल्याङ्ग्वेज, अरू भाषा चाहिँदैन। तर यो भाषालाई चाहिँ अलिकति आफूले यो निड हो भनेर बुझ्नु जरुरी छ। अनि कम्प्युटरको स्किल जान्नुपर्छ। आजको समाजमा अरू कुरा केही नभए पनि हुन्छ, यति दुईवटा। अरू त लाइफ स्किल सिके पुग्छ क्या तपाईँहरूले। लाइफ स्किल भनेको म मानव भएर समाजमा मेरो कर्तव्य के हो, मलाई मानिसले कसरी हेर्छन्, अनि म एउटा मानव भएर मेरो कर्तव्य, मेरो ड्युटी के हो भनेर बुझिएन भने so I'm not a complete human being, होइन? सो त्यो हुन जरुरी छ। शिक्षक भनेको जहिले पनि के हुनुपर्छ भने पथ प्रदर्शक भन्छौँ क्या हामी, one who entirely guide other people. तपाईँ हामीलाई देखेर कसैले एउटा आइकनिक सोचोस्, क्लासमा जाँदाखेरि टिचर जस्तो हुन सकियोस्, समाजमा मेरा कुरा सुन्ने मान्छे हुन् कि टिचर भनेको त समाज परिवर्तन गर्ने हिँडेको व्यक्ति हो नि त। त्यसैले हामीले के सोच्नुपर्छ भने अरूभन्दा अलिकति माथि सोच्नुहोस्। Teaching profession is different profession. Teaching यस्तो प्रोफेसन हो, त्यसले अरू सबै प्रोफेसन बनाउँछ। त्यसैले त्यहाँबाट सोच्नु होला। त्यसैले म कुन विषय मेजर पढेर बसेको छु भन्ने नसोच्नुहोस्, इङ्ग्लिस बनाउनुहोस्। आजैदेखि इङ्ग्लिस पढ्नुहोस् है। मलाई त गाली गर्नुहुन्छ तपाईँहरूले, किनभने यहाँ तपाईँहरूको च्याट हेरिरहेको हुन्छु मैले, म नबोलेको मात्रै हो।
अङ्ग्रेजी नदिएर पनि अरू विषय दिनु पर्यो लेखिरहनुहुन्छ। त्यो भने तपाईँ कति नेग्लिजेन्ट, तपाईँ परीक्षा अगाडि नै फेल भइसक्नुभयो। दुःख नमान्नुहोस्, इङ्ग्लिस त्यस्तो मेन्टालिटीबाट हुन्छ नि, क्लासमा च्याट गरेर नआउनुहोस् है। मैले विद्यार्थीलाई त्यति नै माया गर्छु, तर तपाईँहरूको नेचर देख्दा त्यति नै गाली पनि गर्छु मैले। त्यसैले त्यो समय बर्बाद गर्नुभन्दा बरु अरू विषय पढ्नुहोस् हो। यहाँ च्याट गर्न आउने जरुरी नै छैन। च्याट त्यस्तो गर्नुहोस् जुन प्रश्नले मलाई आन्सर दिन मन लागोस् तपाईँहरूलाई हो। यहाँ त्यस्तो च्याट गर्नुहोस्, सर यसको के हुन्छ भनेर सोध्नुहोस् हो। यहाँ टिचरलाई क्रिटिसाइज गरेर देख्छु म। हिजो अस्ति बसेको थिएँ एउटा टिचरकोमा, मलाई मात्रै त्यस्तो लेख्नुहुन्छ भने त अरूलाई त झन् के के लेख्नु हुँदो रहेछ तपाईँहरू। सो अलिकति नेचर नै छैन क्या, त्यो चाहिँ इम्प्रुभ गर्नुहोस्। टिचर भएपछि अलिक फरक हुनु जरुरी छ है। अब मैले यहाँ कुरा गर्दै थिएँ, अब let's not talk, अरू कुरा अरू बेला नै गरौँला। See, describing people, place and थिङमा के चाहिन्छ भने एडजेक्टिभ चाहिन्छ। My younger sister is very beautiful भनेको छ। त्यो सेन्टेन्स हेर्नुहोस् त, त्यो कसलाई डिस्क्राइब गर्यो? पिपल भने my younger sister people, she is tall and thin. Tall and thin यहाँ येल्लो जहाँ जहाँ लगाएको छ यिनीहरू सबै के हुन्? These are adjectives. So अरूलाई डिस्क्राइब गर्दा के चाहिन्छ? सो यस होइन, नो I'm not है, I'm not. School पढ्दा आउँथ्यो, अहिले सबै खाइयो, त्यस्तो हुँदैन, त्यस्तो होइन। My younger sister is very beautiful. She is tall and thin. He was tall, lean and muscular. त्यहाँ हेर्नुहोस् त, त्यो टल पनि, लिन पनि, मस्कुलर पनि सबै एडजेक्टिभ हो। My mother is an attractive woman. So attractive के हो? एडजेक्टिभ हो। कसको बारेमा डिस्क्राइब गरेको छ? वुमन। यो सबै के हो? People. Monica is so polite to our guest हो। He was a hard working and honest man. त्यो हार्ड वर्किङ र अनेस्ट के हो? एडजेक्टिभ हो। She is always very generous to the kids. Generous भनेको के हो? अरूलाई हेल्पफुल है। So she was very rude about my driving. मेरो ड्राइभिङ देखेर ऊ एकदमै के छ? रुड छ। He was very rude. Rude भनेको मसँग नराम्रो व्यवहार गर्नुलाई अङ्ग्रेजीमा र्युड भनिन्छ। अब ठ्याक्कै ट्रान्सलेसन चाहिँ के हुन्छ मलाई त्यति थाहा छैन, तपाईँहरूले बुझ्नु होला। Rude means behaving badly to others है। अनि he is the laziest boy in the class. त्यो लेजिएस्ट, त्यो र्युड, त्यो जेनेरस, हार्डवर्किङ, अनेस्ट एन्ड यहाँ अरू बाँकी रहेका येल्लोहरू सबै के हुन्? So these are adjective. So we use adjectives for describing. रुखो, ल thank you. म अलिकति कस्तो भने ट्रान्सलेसन अलिकति घृणा होइन, रुखो हो है, नआउने पनि होइन, ठ्याक्क आउँदैन। अशिष्ट भन्न पनि मिल्छ, रुखो नै हो रुड भनेको ठ्याक्कै भन्नुपर्दा है। अशिष्ट, अशिष्ट अनसिभिलाइजतिर जान्छ, अलिक फरक हो। Anyway you don't need to ठ्याक्कै त्यो जान्नुपर्छ भन्ने पनि छैन, तर अङ्ग्रेजीमै जान्नुभयो भने राम्रो हुन्छ क्या। हिजो अहिले पछि हेर्नु होला तपाईँहरूले। So different techniques in teaching भोकाबुलरीमा बुझ्नुहुन्छ। अब हामी डिस्क्राइबिङ प्लेसमा जाउँ। तपाईँहरू पनि लेख्दै जानुहोस् न सेन्टेन्स ल। अनि कसैको बिग्रियो भने बिग्रियो भन्छु मैले, राम्रो भने राम्रो भनौँ होला। डिस्क्राइबिङ प्लेस, तपाईँहरू जुन जुन ठाउँबाट हुनुहुन्छ ठाउँ लेख्नुहोस् त, तपाईँको आफ्नो ठाउँको डिस्क्राइब गर्नुहोस् त ल। मान्छेको डिस्क्राइब गर्नुहोस्, आफ्नो डिस्क्राइब गर्नुहोस्, खै गर्नु नै भएको छैन। पिपलको डिस्क्राइब गर्नुहोस्, प्लेसको डिस्क्राइब गर्नुहोस् है। Jhakri Gufa is one of the beautiful place of Terhathum हो। ओके, तेह्रथुमबाट हुनुहुँदो रहेछ अशोक गिरी भनेर मैले बुझेँ। My friend Prakash has ugly girlfriend. अर्काको गर्लफ्रेन्ड पनि हेर्न भ्याइसकेको ल, त्यसो पनि नभनौँ है त। कति धेरै लेख्नु भएको छ, ओ my goodness. ल राम्रो छ तपाईँको सेन्टेन्स है त। अनि ल आफ्नो आफ्नो ठाउँको डिस्क्राइब गर्नुहोस् है त। So Taplejung is religious district. ल के भयो यहाँ? Taplejung is religious district. सबैको आउँछ एकैचोटि, कसको पढ्ने कसको नपढ्ने। ल Sharmila, I'm from Kanchanpur, it's lovely place. The largest lake, Rara is beautiful, lies in. अब त्यहाँ ब्युटिफुल अलिकति भएन, कमा लेख, कमा लाउनु पऱ्यो कि द्याटले जोड्नु पऱ्यो है त। त्यो coordinating conjunction and subordinating conjunction भन्ने हुन्छ, त्यो पढ्नु पऱ्यो है। तर तपाईँको नामै जाओमी लेखेको रहेछ, तपाईँलाई भन्दिनँ म। ल एनिवे वन्डरफुल, तपाईँहरूले आफ्नो ठाउँको लेखिरहनु भएको छ। सो अब यहाँ हेर्नुहोस् त, यहाँ पनि तपाईँहरूलाई के चाहिन्छ, एडजेक्टिभ नै चाहिन्छ है त। So it's a beautiful place. My village is the most crowded city. त्यो ब्युटिफुल पनि एडजेक्टिभ हो, क्राउडेड सिटी पनि एडजेक्टिभ हो। It has most panoramic view. Panoramic भनेको मनमोहक दृश्य भन्छौँ हामी नेपालीमा, प्यानोरामिक लोभ लाग्दो होइन। So it's well known for Nepali Dhaka topi. यो चाहिँ नेपाली ढाका टोपीको लागि प्रख्यात छ। ढाका टोपीको ठाउँ भनेर चिनिन्छ भनेको यो पक्कै पाल्पा हुनुपर्छ होइन। पाल्पा तेह्रथुम पनि हो क्यारे होइन ढाका टोपी। सो एनिवे, सो अब अर्कोमा हेर्नुहोस् त। So it's popular for tourist. ठाउँको बारेमा, यो ठाउँ पर्टिकुलर ठाउँको बारेमा भनिएको छ, तर अब त्यो ठाउँलाई इट भनियो। It's popular for tourist, पर्यटकहरूको लागि। टुरिज्म भयो भने पर्यटन, टुरिस्ट भने चाहिँ पर्यटक। So it's far away from Kathmandu, काठमाडौँबाट यो टाढा छ। It's located in between China and Nepal, पक्कै तिब्बत हुनुपर्छ। So it's located in the western Nepal. The temperature is quite mild in Pokhara. So these all sentences are related to describing place. है, अब डिस्क्राइबिङ थिङ्स, डिस्क्राइबिङलाई तपाईँहरूले विशेष गरी युज गर्नुपर्ने एडजेक्टिभ, त्यो एडजेक्टिभमा पनि युज गर्नुपर्ने येल्लो हाइलाइट गरिएका कुराहरू, साइज, युज के को लागि प्रयोग गरिन्छ, कलर, अनि केबाट बनाएको छ, मेड अफ, मेड अप हो, मेड अप अफ पनि हुन्छ है, केबाट बनेको छ, यति कुराहरू भनिन्छ। सो युज फर थिङ्सको बारेमा हामी डिस्क्राइब गर्दा त्यसको साइज बताउँछौँ, त्यसको एडजेक्टिभ पनि भन्छौँ अरूको जस्तै, पिपल र प्लेसको जस्तै। अनि हामी we talk about color also, यसरी बुझ्नु होला। जस्तै this is a guitar, अब गिटार त भयो त्यो, this is a thing है। सो सिम्पली यहाँहरूले बुझ्नुपर्छ। अनि अर्को चाहिँ it has brown colour, यसको कलर ब्राउन छ। It is made up of wood, यो काठबाट बनेको छ। It seems really attractive, एकदमै राम्रो देखिन्छ। It's look like brought from outer space, यो अर्कै ग्रहबाट ल्याए जस्तो देखिन्छ, आउटर स्पेस होइन, बाहिरी संसारबाट। So it's so expensive and durable, एकदमै महँगो पनि छ र एकदमै ड्युरेबल भनेको चाँडै नबिग्रिने हो। So it sinks when we put into water, यसलाई पानीमा राख्दा डुब्छ। त्यो कुनै पनि एउटा वस्तु हुनसक्छ, त्यसलाई डिस्क्राइब गरिएको छ। But you can write in your own language. ल लेख्नुहोस् त, कुनै एउटा कुरालाई डिस्क्राइब गर्नुहोस् तपाईँहरूले। Flute is made up of local bamboo. So Bhim Gurung, good. Flute is made of गरे पनि हुन्छ, मेड अफ गरे पनि हुन्छ, ठिक छ, सेन्टेन्स बिग्रिएको छैन है त। It's very large, Anand Pandey. It's made by wood हुँदैन नि, मेड बाई वुड लेख्न पाइँदैन, that's wrong. Nagarkot is attractive place, ठिक छ है। My girlfriend, so Ashok Giri, तपाईँ गर्लफ्रेन्ड भन्दा बाहेकको सेन्टेन्स नबनाउने मान्छे हो कि के हो? जता नि गर्लफ्रेन्ड छ, के हो पारे? जब my girlfriend colour हुँदैन, my girlfriends हुन्छ। को भनेपछि एपोस्ट्रोफी लाग्छ, पोसेसिभ फर्म है। गर्लफ्रेन्ड मात्र लेख्न जानेर हुन्छ, गर्लफ्रेन्डलाई एपोस्ट्रोफी दिनु पर्दैन। My girlfriend's color is too dark like Dairy Milk, बर्बाद। एपोस्ट्रोफी लाउनुहोस् अनि मात्र तपाईँको सेन्टेन्स मिल्छ हो। भनेपछि तपाईँ साउथ अफ्रिकामा हुनुहुन्छ अहिले भनेर बुझौँ होइन अशोकजी? हो, डेरी, let's not talk. ल खगेन्द्र टी सर्ट के लेख्नु भएको थियो? खगेन्द्रजीको सेन्टेन्स कता गयो? This T-shirt is dark blue in color and I would like to wear it. हो, तर तपाईँको सेन्टेन्स खिचडी भयो, तपाईँको सेन्टेन्स एउटै प्रकारको बनाउनुहोस् है। अनि फुल स्टप पनि छैन, केही छैन है।
ओके, तपाईँले अहिलेसम्म apostrophe, I have a brown eyes, brown eyes बर्बाद। प्लेसको देखाइदिनु न सर भनेर लेख्नु भएको छ। सरी सर होइन, नो सरी, तपाईँले छुटाउनु भएको होला, ठिक छ छुट्यो भने। सर मलाई नि ग्रामर पनि आउँछ, अरूले बोलेको नि बुझ्छु, तर आफै आर्टिकल प्रिपोजिसन राखेर फ्री राइटिङ आउँदैन। हो, त्यो मैले भनेको काम गर्नुहोस्, आफै इम्प्रुभ। जसले सुत्नुभन्दा अगाडि एक पेज अङ्ग्रेजी लेखेर सुत्ने गर्छ नि, त्यो व्यक्तिको मात्रै अङ्ग्रेजी प्युरिफाई हुन्छ क्या, तर आफै लेख्ने होइन। अघि मैले भनेको कुरा गर्नुहोस्, त्योसँग फिलोसफी जोडिएको छ, त्यो एउटा वे हो तर बेस्ट वे हो इङ्ग्लिस इम्प्रुभ गर्ने तरिका है त। ल अब म अर्कोमा जान्छु है। ल अब यति नै हो साथीहरू, सकियो है, ल्याङ्ग्वेज फङ्सन सकियो। म एकचोटि तपाईँहरूलाई फोटो लिन भन्छु, आफ्नै ल्याङ्ग्वेजमा लेख्नुहोस्। ल यति यो एक्सपोनेन्ट्सहरू राख्नुपर्छ, माथि अघि त देखिसक्नु भएको छ। अब छुटेको भिडियो हेर्नु होला, म अरू धेरै गर्न सक्दिनँ। ल पिपलको छिटो लिनुहोस् है, 1 2 3 4 5, 5भन्दा बढी म वेट गर्दिनँ नि, 5 अर्को 5 भइसक्यो। ल गेट रेडी your camera. तपाईँहरू फोटो खिच्दा मेरो पनि फोटो आउने होला, बर्बादै छ। मेरो क्यामेरा चाहिँ अफ गर्छु है, कम्तीमा मेरो अर्को फोटो चाहिँ आओस्। अनि ल डिस्क्राइबिङ प्लेस है, डिस्क्राइबिङ प्लेस, यस यो पनि फोटो खिच्नुहोस्, 1 2 3 4 5। अरूको अनुमति बिना सामाजिक सञ्जालमा फोटो हाल्न पाइँदैन है, थाहा छ नि। कस्तो लजालु सर भन्नु लाज लाग्छ नि अनि है। सो लाज लाग्दैन त तपाईँहरूसँग? I'm so लजालु टाइप पर्सन है। सर I love you भनिराख्नु भएको छ। अब म क्यामेरा खोल्छु त, I love you भनेपछि झन् बर्बाद। So I do not open है। अब क्यामेरा खुल्दैन साथीहरू। Sir you are looking handsome, अब जिस्काउन थाल्नुभयो। अब मेरो क्यामेरा अन भएन है साथीहरू। ल let's go to the next. Our teacher is very very ल डिस्क्राइब, ल डिस्क्राइबिङ प्लेस। अब थिङ्सको राख्नुहोस् त। ल भयो जतिले भयो I love you लेख्न थाल्नुभयो। हेलो साथीहरू, यसो चाहिँ नगरौँ त। अनि ग्रिटिङ र इन्ट्रोड्युसिङको पनि देखाउनु न सर, हजुरको भोइस त कति राम्रो भन्नुभएको छ। Thank you so much. अनि अब अर्को चाहिँ के गरौँ भने you look like an alien, oh my goodness. अब एलियनले इङ्ग्लिस पढाइरहेको छ यहाँ, रमाइलो हुनुहुन्छ तपाईँहरू। You are so handsome sir. अब मेरो यो कोर्सभरि क्यामेरा अन भएन साथीहरू है, ढुक्क बुझ्नुहोस्। Thank you Durgaji, that's great. He's earlier. He has fair complexion, face is round and ringed. Great, wonderful, कस्तो राम्रो। मन पराउनु पाप होइन नि सर, हो त। अब तपाईँहरूको अझै एउटा पनि छ क्यार होइन, मेकिङ रिक्वेस्ट एन्ड एक्सेप्टिङ भन्ने। ओ साथीहरू, चान्स पाएपछि यसरी हजुर जसरी नै इङ्ग्लिस बोल्ने बन्न मन छ, एक्जाम सक्नुहोस् अनि इङ्ग्लिस बोल्ने बनाउला नि हामी, केही छैन। यही प्लेटफर्ममा एउटा ग्रुप बनाउनुहोस् है, अनि इङ्ग्लिस पढाउला, केही छैन। साथीहरू अरू अरू लेखेर मलाई क्यामेरा अफ गर्न बाध्य बनाउनुहुन्छ भने साँच्चै म लजाएकै हो है तपाईँहरू, सरको मुख हेर्नु पऱ्यो भने। ल साथीहरू, अरू गफ गर्नुतिर भन्दा कन्टेन्ट पढ्नुतिर लागौँ, मलाई धेरै नजिस्काउनुहोस्, साँच्चीकै जिस्काउनु थाल्नुभयो सबैले। म क्यामेरा अन गर्दिनँ, म अर्कोमा गएँ। ल फोटो खिच्नुहोस् थिङ्स। ल अब यो अर्कोमा जाउँ लास्टै। चान्स पाएपछि नेपालीले गर्छन् भन्थ्यो, हो रहेछ, गर्ने रहेछ। हेलो एभ्री वान, अब यो मेकिङ रिक्वेस्ट एन्ड रेस्पोन्डिङमा जानुहोस् त। ल अब यो चाहिँ यो आयो? हेलो, आयो तपाईँहरूको मेकिङ रिक्वेस्ट एन्ड रेस्पोन्डिङ। अब यहाँहरूले के गर्नुहोस् भने नि, यो अगाडिको डट डट किन राखेको सर भन्नुहुन्छ होला, यो चाहिँ स्ट्रक्चर हो है। Can you, could you please, यिनीहरू हामीले रिक्वेस्ट गर्ने क्या अरूलाई। अनि वुड you, यो could you, would you चाहिँ एकदमै पोलाइट हो। क्यान चाहिँ आफूभन्दा जुनियर र साथीसँग मात्रै युज गर्ने। वुड you mind पछि आइएनजी हुन्छ, ख्याल गर्नुहोस्। Will you है। ल, यिनीहरू के हुन् भने यो डट डट भन्दा अगाडि स्ट्रक्चर हो, पछाडि तपाईँहरूले आफ्नो जेसुकै राख्न सक्नुहुन्छ भनेको है त। ल, रिक्वेस्ट गर्नुहोस् त, त्यहाँ च्याटमा हेरौँ। टिचर हुन नि कति गाह्रो छ लेख्नु भएको छ सृजना रिमाल। टिचर हुन नि कति साह्रो छ, स्टुडेन्टले आपत नै पार्छन्। त्यही भने होइन, आपत त त्यस्तै हो, नो आपत एट अल, म त्यस्तो चाहिँ होइन। So Ashok Giri, can you give me के हो, can you open your camera sir? Yes, this is request, could you please open the camera? वा, यो त कस्तो कन्टेक्चुअल भयो नि, थाहा छ तपाईँहरूको? यसैलाई भनिन्छ कन्टेक्चुअल हो। यसरी टिचिङ गर्ने गर्नुहोस् न, क्लासमा गएर यसरी टिचिङ गर्ने गर्नुहोस् त। तपाईँहरूलाई मैले अघि कन्टेक्स्ट दिएँ हो, तपाईँहरूले मलाई I love you लेख्नुभयो, के के लेख्नुभयो, मैले लाज लाग्यो भनेर क्यामेरा अफ गरेँ। अनि तपाईँहरूले अहिले मलाई मेकिङ रिक्वेस्टमा सबैले कति राम्रो ल्याङ्ग्वेज लेख्नु भएको छ, could you please open your camera भनेर। This is learning by the way, यो चाहिँ हो क्या लर्निङ भनेको। I really love, अब मैले चाहिँ तपाईँहरूलाई लभ गर्न थालेँ अब चाहिँ। So I really love you है। यसरी पढ्नु भयो भने त भइहाल्छ नि। वन्डरफुल, यसलाई भनिन्छ कन्टेक्चुअल लर्निङ है त। Wonderful. Could you please give me 1 lakh भनेर लेख्नु भएको छ, हुन्छ आउनुहोस् है। ल, अब सबै could you मात्र नराख्नुहोस् न, फरक फरक पनि गर्नुहोस् है। Could you, would you, would you mind, हेर्नुहोस् त यिनीहरू चाहिँ फरक फरक हुन्। अब तपाईँहरूले यति मात्र पढेर पुग्ने पुग्दैन। Could you please show your shy face, मैले देखाइरहेको छु त साई फेस है। ल, can we write would you. अब एकछिन यहाँ एउटा राम्रै कुरा आएको छ जस्तो कि कता गयो, पढ्नुहोस् है। ल, एकैचोटि लेख्नुहुन्छ, मैले धेरैको त पढ्नै पाउँदैन। तेज जोशी सर, नेपालीलाई इङ्ग्लिसमा ट्रान्सलेसन गर्दा त नसकिने रहेछ इङ्ग्लिस बोल्नु। हो, नेपालमा अहिलेसम्म बिग्रिएको के हो थाहा छ? सुन्दा तपाईँहरूलाई अनौठो लाग्छ, ट्रान्सलेसन गरेर पढाउनु नै हुँदैन, त्यो सबै टेक्निक, थुप्रै मेथड्सहरू छन्। ट्रान्सलेसन पनि गर्दै नगर्ने होइन, गर्न पाइन्छ, तर त्यसको एकदमै म्याक्सिमम युज भएर कमजोर इङ्ग्लिस भएको क्या। तपाईँलाई टिचरले त्यसै गरी पढाउनु भयो, यहाँहरू पनि त्यसै गरी लेख्न चाहनुहुन्छ। सो ओ अशोक गिरी सेन्टेन्स फ्ल्यास गरिदिउँ, तपाईँले यहाँ लेखेको कुरा भनिदिउँ अरू साथीहरूलाई, तपाईँको घर खोज्दै आउनु होला नि फेरि साथीहरू है। मान्छे म कसैको आइडेन्टिटी हाइड गरिदिन्छु है, कतिपय कुराहरू भन्दिनँ। ल, will you come tomorrow? Yes, wonderful. अब तपाईँले जे लेख्नु भएको छ राम्रो भएको छ साथीहरू है। अनि सरको क्लास सुनेर इङ्ग्लिस आउनु आउला जस्तो लाग्छ, बट आफू मैले इङ्ग्लिसै बोलेको छैन, अलिकति इङ्ग्लिस बोल्न थालेको फर्स्ट डे नेपाली बोल्नुहोस् नेपाली बोल्नुहोस् भनेर, यहाँ त मैले 10% पनि इङ्ग्लिस बोलेको छैन। I'm not using English है। तर तपाईँहरूले एकदम धेरै सुन्ने बानीको विकास गर्नुहोस् अनि बल्ल इम्प्रुभ। मैले तपाईँहरूलाई अघि किन त्यो युट्युबमा गएर भिडियो हेर्ने गर्नुहोस् भने इङ्ग्लिसको भिडियो तपाईँ सुन्नुहुन्छ नि त कम्तीमा, अनि अलिकति गेस गरेर बुझ्न खोज्नुहुन्छ होइन। सुरुको दिन आउँदैन होला, सिम्पल स्टोरी सुन्ने हो तपाईँहरूले। आफ्नो लेभल चाहिँ तपाईँहरूले प्लस टू गर्नुभएको छ, ब्याचलरै गर्नुभएको छ, अब मेजर नेपालीमा छ भने मास्टर्स नै गर्नुभयो होला, इङ्ग्लिस कमजोरी होला। अब तपाईँहरू कहाँ जानुपर्छ भने एक दुई कक्षामा जानुपर्छ कि पढ्न होइन, भिडियो हेर्न, इङ्ग्लिस सिक्नु छ अलिकति तल आउने आफ्नो लेभलबाट तल। अशोकजी म फ्ल्यास गरिदिन्छु, उहाँले के लेख्नु भएको छ भनिदिउँ, होस् नभनिदिउँ, कतिपय मान्छेको गोपनीयता पनि हुन्छ।
ल, अब यहाँ हेर्नुहोस्, यो स्ट्रक्चर चाहिँ तपाईँहरूले लेख्ने होला। Can you, could you please, would you, would you mind, will you, है। अनि यो do bring लेखाएको छ नि, डु पछि तपाईँहरूले अरू राख्न सक्नुहुन्छ। यसो गर्नुहोस् है भनेको, do bring a cup of water for me please, मलाई पानी चाहिँ जसरी पनि ल्याइदिनुहोस् है भनेको, नेपालीमा ठ्याक्कै ट्रान्सलेट गर्नुहुन्छ भने। So that is what we often talk. And then see, can is always informal. If you use this can, this is informal. Could and would are more formal request. And then would you mind is also very much formal one. Will you is middle type ko ho will you say. Ani so do you think, could you, यो पनि अलिक मोडरेट टाइपको मानिन्छ। I wonder if you could, त्यो पनि एकदमै हाइली पोलाइट हो। वुड could राखेर बनाइएकाहरू, if you mind भनेर बनाइएकाहरू, सो वुड you mind भनेर बनाइएका सेन्टेन्सहरू, यिनीहरू चाहिँ रिक्वेस्टहरू चाहिँ एकदमै मोर पोलाइट रिक्वेस्टमा मानिन्छ है। सो अब हेर्न सक्नुहुन्छ, यो पछाडिको पार्ट ओपन the डोरलाई तपाईँ अरू नै बनाउनुहोस् भनेर राखेको हो होइन, यही लेखे पनि हुन्छ। Could you, can you open the door? It's informal. You can use with your juniors or your subordinates or with your friends. So could you please tell me the fact? Would you help me with this exercise, please? Would you mind preparing a pair for me? मेरो लागि एक जोड, एक जोडी के भन्छु, एक जोडी बनाइदिनुहुन्छ, सुज होला हो, तिज आउन लागेछ, गर्ल्सहरूको लागि इयर रिङ होला होइन, के जोडी भनेपछि धेरै हुन्छ। So will you go to picnic with us? हामीसँग पिकनिक जानुहुन्छ? Do bring cup of water for me please, मेरो लागि पानी ल्याइदिनुहोस् है। Do you think you could help me? सहयोग गर्न सक्नुहुन्छ? तपाईँलाई लाग्छ तपाईँले सहयोग गर्न सक्नुहुन्छ मलाई? I wonder if you could give me a loan. तपाईँले मलाई यदि लोन दिने भए, लोन भनेको हामी के भन्छौँ, ऋण हो, दिने भए म आभारी हुनेछु। So do you mind if I turn off the heating? मैले हिटिङलाई अन गरेँ भने के हुन्छ? See, would you mind if I turn the heating, turn off the heating? एउटै sentence. A okay, no. Do you mind र वुड you माइन्डमा के फरक छ भने यहाँ चाहिँ क्वेसन सोध्नुहोस् न ल, तपाईँहरू सोध्नुहुन्न, खालि I love you कि I love you गर्दै बस्नुहुन्छ है। त्यो भएको भएर यहाँ चाहिँ फरक के छ भने would you mind if I भनेको चाहिँ मोर पोलाइट भयो, do you mind भनेको चाहिँ एकदमै हाइली रेस्पेक्ट पनि होइन र क्यान जस्तो विल जस्तो इन्फर्मल पनि होइन, मोडरेट टाइपको भयो है त। र अरूलाई रिक्वेस्ट गर्दा अब यहाँ कतिले मे लाएर लेखेको पनि देखेँ, मे चाहिँ रिक्वेस्ट होइन, अरूसँग पर्मिसन मागेको, अनुमति मागेको है, त्यसैले मे चाहिँ अलिकति अर्कै हो। सो ओके, now अब यसको रिप्लाई दिनुपर्छ। रिप्लाई दुई तरिकाले हुन्छ। रिप्लाईमा यास पनि आउन सक्छ, नो पनि आउन सक्छ। त्यसैले एक्सेप्टिङ र रिजेक्टिङ हुन्छ है। मेकिङ रिक्वेस्टको एउटा अप्रुभल हुन्छ, त्यो भनेको चाहिँ एक्सेप्टिङ र रिजेक्टिङ। कसैले मलाई रिक्वेस्ट गर्यो, तपाईँले मलाई रिक्वेस्ट गर्नुभयो, KP sir could you please send me the notes of English भनेर सोध्नुभयो, मैले के भन्न सक्छु? So I'm very sorry, I will provide you the 2 day after, I'm quite busy these 2 days भन्न सक्छु नि होइन। हो, त्यो भनेको I'm sorry एउटा तरिका हो। There are different ways of responding. त्यो चाहिँ पोजिटिभ रेस्पोन्स होइन, नेगेटिभ रेस्पोन्स हो। त्यो भनेको हामीले अरूले रिक्वेस्ट हामीसँग गर्दा हामीसँग आन्सर दुई तरिकाको हुन्छ, एउटा यस, एउटा नो। यस भन्दा यस विथ ग्रेट प्लेजर हो, yes heartily, you're most welcome, यस्तो सेन्टेन्सहरू युज गर्नुहोस् है। यहीँ होला नि लेखेको, मैले ओरल्ली भन्न थालेछु। ल साथीहरू, यहाँ चाहिँ एक्सेप्टिङ, ल एक्सेप्टिङ र रिजेक्टिङको यहीँ छ। यसलाई चाहिँ तपाईँहरूलाई अप्ठ्यारो होला जस्तो लाग्यो बुझ्नलाई, तर ठिकै छ। सार्नु, यो सार्नुहोस् त पहिला, सकियो। Hello everyone, are you taking this? Go to picnic, go for picnic दुइटै हुन्छ। त्यो सेन्टेन्स त्यस्तो मिले बिग्रेको छैन होइन। You're asking for me, preposition भयो भनेर होला, एकदम ठिक छ, सेन्टेन्स बिग्रेको हुँदैन।
कन्टेक्स्ट अनुसार हामी we use both है। यहाँ चाहिँ टु नै लाउनु होला। सो अब हामी अर्कोमा जान्छौँ। त्यो रिक्वेस्टको रेस्पोन्ड गर्नुपर्छ। रेस्पोन्ड दुई तरिकाले हुन्छ। एउटा चाहिँ एक्सेप्टिङ रिक्वेस्ट के के छ हेर्नुहोस् त, एउटै एउटै क्लिकमा हुने गरी बनाइदिन्छु है मैले। ल यहाँनिर यति भयो तपाईँहरूलाई पुग्छ, सार्न सक्नुहुन्छ नि? हेलो, ल यति भए पक्कै पुग्छ। यो साइडमा accepting request, yes sure sure yes of course. अब तपाईँहरूलाई एउटा कुरा के बुझ्नुहोस् भने एक्सेप्टिङ गर्दाखेरि यति बोल्दा पुग्छ, तर नो भन्दा चाहिँ रिजन पनि दिनुपर्छ। त्यो रिजन दिएकोलाई चाहिँ एकदमै लजिकल मानिन्छ। अघि मैले could you please give me, could you please send us notes भन्दा मैले सरी भनेर अनि के भने म 2 दिन बिजी छु, 2 दिनपछि पठाउँछु है भने नि, तपाईँहरूले सोधे पनि होइन, मैले आफै बनाएर आफै भने हो। यसै गरी अब हामी रिफ्युजिङ गर्नुपर्छ रिक्वेस्ट। सधैँभरि हामीलाई सिचुएसनले फेभर गर्दैन नि, त्यो कारण भनिदियो भने अनि बल्ल राम्रो मानिन्छ। यहाँ लेखेको छैन होला कारणहरू है, त्यसले कारण पनि लेख्नुहोस्। एक्सेप्टिङमा चाहिँ पर्दैन, एक्सेप्टिङमा त कारण दिएर नै परेन, यस भने सके, yes sure sure of course certainly with great pleasure हो, fine, great pleasure, pleasure, it's my pleasure, my pleasure, sure, don't worry, sure, no problem, sure. र हामी you're welcome पनि लेख्छौँ है। You're welcome लेख्नुहोस् त, ल यहाँ छुट्याएर रहेछ you're welcome. So अनि you're heartily welcome पनि भन्छौँ कहिलेकाहीँ। अब उनीहरूको अनि it's fine for me पनि भन्छौँ है, लेखिदिनै पर्ला it's fine for me. ल अब रिफ्युजिङको हेर्नुहोस् त त्यहाँ, refusing, oh sorry, I'm quiet right now, oh sorry something के भनेको थियो, I'm quiet right now, मलाई ठिक छ, समथिङ केही भनेको। So I just can't, I'm sorry, त्यो अर्को तरिका हो। I'm afraid but I can't, certainly not, no at all. तर यहाँ रिजन छैनन् है साथीहरू, रिजन दिनु होला। ल तपाईँहरूलाई मैले त्यो why not हुँदैन ल, why not भनेको इङ्ग्लिस एकदमै त्यो इङ्ग्लिस नै होइन, कहाँबाट बनेर आएको त्यसलाई हामी नेपाग्रेजी भन्छौँ। नेपाली प्लस इङ्ग्लिस भयो भने त्यस्तो हुन्छ। Why not चाहिँ इङ्ग्लिस नै होइन है त, युज नगर्नुहोस् है तपाईँहरूलाई, कतिले गरेको सुन्छु मैले। So why not is not English itself. तपाईँहरूले ख्याल गर्नुपर्ने कुराहरू थुप्रै छन् है। I'm busy right now गर्न पनि सकिन्छ, I'm quite right now, ठिक छ, बुझ्नुभयो? Why not लेख्नु नलेख्नुहोस् है कहिले पनि। तपाईँहरू धेरै पढे लेखेको मान्छेहरूले नै यस्तो युज गरिरहेको हुन्छ, अङ्ग्रेजी नै पढेकोहरूले, किन उनीहरूको ल्याक अफ स्टडी छ क्या, त्यो रुल ग्रामरबाट पढेर आए उनीहरूलाई त्यो थुप्रै नोभलका स्टोरीहरू पढेको छैन, अनि अरू अरू ल्याङ्ग्वेजहरू स्टडी गरेको छैन भने अनि ल्याङ्ग्वेजमा प्रब्लम हुन्छ। अब यस्तो छ बुझाइ, अनि के गर्ने होला हेर्नुहोस् त। अब मैले भन्छु भन्छु तपाईँहरूलाई प्रब्लम त्यहीँनिर छ। माथिको ग्यापमा के लेख्ने हो सर लेख्नु भएको छ, हेर्नुहोस् त। अनि गाह्रो छ नि, गाह्रो छैन? अब यो ग्यापमा लेख्ने भनेर राखेको हो त मैले यहाँ माथि, यहाँनिर ग्यापमा लेख्ने भनेर राखेको हो त साथीहरू भनिदिनुहोस् त, यहाँ ग्यापमा लेख्नु पर्यो अरे, अब के गर्ने होला? बर्बाद छैन त, बर्बाद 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 यसलाई भनिन्छ है। यो अगाडिको स्ट्रक्चर हो, पछाडिको सेन्टेन्सहरू मैले यहाँ लेखेको मात्रै लेख्नु भने तपाईँले आफ्नो जुनसुकै लेख्न सक्नुहुन्छ, यो स्ट्रक्चर हो भनेर राखेको। अब मैले त्यसो नगरेको भए हुन्थ्यो होला जस्तो लाग्न थाल्यो। अब अङ्ग्रेजी सिक्नुहोस् है अलिअलि ल। हो यहाँहरूले अरू ल अब रिफ्युजिङमा जाउँ। हामी यहाँनिर थियौँ अनि म के भन्दै थिएँ, त्यो मानिसहरूले यस्तो मिस्टेक गरिरहेको हुन्छन् क्या, अङ्ग्रेजी पढेकै साथीहरूबाट पनि सुनिरहेको हुन्छ, why not भनिरहेको हुन्छन् कन्भर्सेसन। Why not चाहिँ त्यो त्यस्तो ल्याङ्ग्वेज नै होइन वास्तवमा, त्यो आफै बनाएको। थुप्रै छन् त्यस्ता कुराहरू। जस्तै मानिसहरूलाई, तपाईँहरूलाई याद छ, मानिसहरू पढे लेखेकै मानिसहरू सपिङ गर्न गइरहेको हुन्छन् अनि यसको प्राइस कति हो भनेर बोलिरहेको हुन्छन्। त्यस्ता त कति छन् कति छन्। एउटा इक्जाम्पल, प्राइस भन्ने हो त, प्राइस भने त पुरस्कार, यसको प्राइस कति हो भन्ने हो नि, प्राइज होइन। तर धेरै मानिसले यसको प्राइस कति हो भने। सो अङ्ग्रेजी शुद्ध बोल्नुपर्छ, त्यो प्रोनाउन्सिएसन पनि होइन, त्यो बिगारेको, बिग्रेपछि त बर्बाद हुन्छ, प्राइज हुन्छ त हो, याद गर्नुहोस् त। सो त्यही भएको है। So this is best example हो। ल भन्नुहोस् हो, यसको प्राइस कति हो हुन्छ सामानमा, सामान किन्न बजारमा हिँडिरहेको हुन्छ, सोधिरहेको सुनिन्छ। So this is wrong. Price भनेको पुरस्कार, प्राइस भनेको के हो? त्यसलाई भनिन्छ ब्लन्डर हो, त्यसैले प्राइज भन्ने होइन। अनि थुप्रै छन्। सर मिस्टेकली भन्नुहुन्छ कतिले, मिस्टेकली भन्ने वर्डै हुँदैन अङ्ग्रेजीमा, जसरी why not गरिरहनु भएको छ। सो मिस्टेकली भन्ने वर्ड नै हुँदैन, कि बाई मिस्टेक हुन्छ कि मिस्टेकनली हुन्छ, मिस्टेकली हुँदैन। मिस्टेकनली भन्न पाइन्छ कि बाई मिस्टेक भन्नुपर्छ, तर मिस्टेकली भन्ने वर्डै छैन। कति छन् कति छन् त्यस्ता कुराहरू, यहाँ कुरामा कुरा आएन मात्रै भनेको है साथीहरू। ल, so say mistakenly or say by mistake, but don't say the same way. Okay, अब यहाँ हेर्नुहोस्, I'm afraid I can't. ल भइहाल्यो, फोटो लिनु ल। अब हामी यसको ल्याङ्ग्वेज फङ्सनको प्रश्नतिर लाग्छौँ। ल अब डेफिनेसन लेखिदिनुहोस् कि डेफिनेसन लेख्नुहोस् भनेर कराइरहने साथीहरूले अब लेख्नुहोस् डेफिनेसन यहाँनिर। सकियो अब एक्सपोनेन्ट लेख्नु है। एक्सपोनेन्ट लेख्नलाई तपाईँहरूलाई अलिअलि लेख्नुहोस्, किनभने मैले मेरो त्यो धर्म हो, बसिसकेपछि तपाईँहरूलाई भोलि एउटाको एक्सपोनेन्ट लेख्स भनेर क्वेसन आउँछ अनि मैले एक्सपोनेन्ट न हामीले त यस्तो पढाएको थिएन भन्ने हुन्छ। So that I just shared, नभए यत्रो टाइम लाएर देखाइरहनु पर्ने कुनै आवश्यक पनि थिएन होइन। तपाईँहरूले दुईवटा कुरालाई टाइम ध्यान दिएर सिक्नुहोस्, एउटा क्लासरुम ल्याङ्ग्वेज र ल्याङ्ग्वेज फङ्सन, यसको सेन्टेन्सहरू राम्रैसँग, त्यसले तपाईँहरूलाई काम नै दिन्छ। सो अब let's go, what is language function? अब तपाईँहरूलाई आउन सक्ने प्रश्न, what different language functions are given at primary level? How do you teach introducing oneself for grade 5 students? यस्तो प्रश्न आउँछ हो, प्रश्न यसरी आउँछ। अब एक्सपोनेन्ट लेख्नुहोस् भन्ने खालको प्रश्न अर्को गरौँला छुट्टै फेरि है। सो ओके, अब के गर्ने, के भयो स्क्रिन देखिया छैन भनेर कराएको कराइ हुनुहुन्छ त्यहाँ एकजना, एकजना भनेको जनक राज पाण्डे, स्क्रिन छैन, स्क्रिन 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 लेख्नु भएको छ माथिदेखि तलसम्म। स्क्रिन जुम बढी भयो, अब जुम बढी भएर के गर्ने होला, तपाईँको डिभाइस मिलाउनुहोस् न ल। अब जुम बढी भयो अरे कसैलाई, यहाँ कसैलाई स्क्रिन नै देखिएन अरे, अब के गर्ने होला? ल अब म आन्सर लेख्छु है। Let's start writing answer. As I told you yesterday, language function is the use of language or the expression of language which is used for a specific situation with a specific purpose with specific structure. भनेको के रहेछ, अङ्ग्रेजी भाषाको स्पेसिफिक स्ट्रक्चर युज गरेर निश्चित सिचुएसनको लागि, निश्चित उद्देश्य पुरा गर्नुको लागि प्रयोग गरिने भाषालाई नै ल्याङ्ग्वेज फङ्सन भनिन्छ भनेर बुझ्नु पर्यो है। So let's start writing answer. अनि तपाईँहरूले कति मार्क्स छ? 2 मार्क्स छ। 2 मार्क्सलाई कति लेख्ने? म्याक्सिमम 3 सेन्टेन्स। प्राइमरी लेभलमा धेरै पनि नलेख्नुहोस् तपाईँहरूले, 3 या 4 सेन्टेन्स सकेसम्म लेख्नुहोस्, एउटा मात्रै सेन्टेन्स चाहिँ नलेख्नुहोस्। Now let's start writing answer. Quickly सुरु गरौँ है त। Language function is the Expression of language for special purpose हो। किनकि त्यो भाषा यहाँ तपाईँहरूले हेर्नुभयो नि भर्खरै, यी सबै ल्याङ्ग्वेज फङ्सन हो। अब त्यो इन्ट्रोड्युसिङ गर्ने ठाउँमा हामीले मेकिङ रिक्वेस्ट युज गर्नु मिल्छ त? मिल्दैन। त्यसको आफ्नो उद्देश्य हुन्छ। भाषाको उद्देश्य के हो? इन्ट्रोड्युसिङ गर्नु छ, मैले ग्रिटिङ गरेर पनि हुँदैन। ग्रिटिङको लागि ग्रिटिङ नै गर्नु पर्यो, इन्ट्रोड्युसिङको लागि इन्ट्रोड्युसिङै गर्नु पर्यो, त्यही ल्याङ्ग्वेज युज गर्नु पर्यो। त्यसलाई ल्याङ्ग्वेज फङ्सन भनिन्छ। ल्याङ्ग्वेज फङ्सन भनेको, फङ्सन भनेको काम, भाषाको काम के हो त? सो निश्चित स्ट्रक्चर प्रयोग गरेर, स्ट्रक्चर भनेको अन्डरलाइनिङ स्ट्रक्चर, यहाँ तपाईँहरूले जुन जुन अघि सेन्टेन्स हेऱ्यौँ त्यो स्ट्रक्चर प्रयोग गरेर कुन सिचुएसन, सिचुएसन भनेकै ल्याङ्ग्वेज फङ्सन हो, जस्तै greeting, taking leave. So these are some examples, or greetings, introducing, expressing needs, expressing likes and dislikes. These are the so situation. त्यो पर्टिकुलर सिचुएसनमा हामीले पर्टिकुलर स्ट्रक्चर युज गर्छौँ, किनकि त्यसको उद्देश्य त्यही ल्याङ्ग्वेज युज गर्नुहुन्छ भने त्यसलाई हामी ल्याङ्ग्वेज फङ्सन भन्छौँ। Correct? So in other word we can say it is the use of language with specific structure for specific situation and structure, situation and with specific purpose. For example, hence we use certain language with certain context. Context भनेकै situation. For example, उदाहरणको लागि के लेख्न सकिन्छ? For example, greeting is a language function. हो, we use good morning, good afternoon, etc. These are the exponents to use language function. अब 2 marks को आन्सर सकियो हो। Let's move to the second part. हो, हामी दोस्रो क्वेसनमा जाउँ। What different language functions are given at primary? अब प्राइमरी लेभलमा के के ल्याङ्ग्वेज फङ्सन दिएको छ तपाईँहरूले करिकुलम हेर्नु होला। यहाँ चाहिँ 6-7वटा ल्याङ्ग्वेज फङ्सन दिएको छ, तर 2 मार्क्सको लागि त्यही 7वटा मात्रै लेखे पनि पुग्छ शिक्षक सेवा आयोगको सिलेबसमा दिएकाहरू। तर त्यति मात्रै होइन, अरू पनि हुन्छन् है, अरू पनि हुन्छन्। अब धेरै चाहिँ बनाउनु पर्दैन, यो त्यस्तो ठुलो क्वेसन पनि आउँदैन फेरि। यो what different language यस्तै 2 मार्क्सकै क्वेसन आउँछ है त। So this is enough for you. त्यसो भएको भएर तपाईँहरूले लिस्ट बनाउनु होला। मैले यहाँ बुझाउनलाई तपाईँहरूलाई यसरी लेखिदिएको हो, अब यहाँ लिस्ट गर्नु होला है। अब टाइम धेरै छैन, यसो गरौँ ल तपाईँहरूले, यहीँ पनि होला यसको हेन्स ल्याङ्ग्वेज लेखेको छु मैले, छ कि छैन, छ। सो let's see, हेरौँ है त।
छैन भने त्यहाँबाट लिएर आउला। Well, that's the same answer. तर अब यहाँ ल्याङ्ग्वेज अलिकति फरक होला त्यो र यसमा। So language function refers to the use of specific language used with specific purpose for specific context. त्यो र यसमा खासै केही फरक छैन। Every language has its purpose to use. Hence, language function means to express the language with appropriate structure for so certain purpose. Language function helps. यसो गर्नुहोस्, अब यो ठाउँमा चाहिँ यो हटाइदिउँ, माथिको इक्जाम्पल ल्याएर राखौँ है। अनि माथिको सेन्टेन्स हामी डिलिट गर्न सक्छौँ। Okay, let's bring this part down. अनि well, so we can use it here है। पख्नुहोस् है साथीहरू, म यहाँ तपाईँहरूलाई सार्ने बनाउँछु, यो पार्टलाई हटाइदिउँ। ओके, ठिक छ। So there are different language functions. ल हेर्नुहोस्, language function refers to the use of specific language used with specific purpose for specific context. Every language has its purpose to use. Hence, language function means to express the language with appropriate structure for certain purpose. For example, उदाहरणको लागि greeting language function भयो। त्यो language function को लागि हामी के के युज गर्छौँ? We use good morning, good afternoon. So these exponents express language function भनेर भन्न खोजेको हो है त। So there are different language function given at primary level, and they are as follow. Some of them are as follow: greeting, introducing oneself, expressing needs and expressing experiences, expressing likes and dislikes, describing people, place and thing, and making request and responding. ल, अब यो दुईटा पार्टको अगाडिको दुईटा क्वेसन सजिलो छ है सबैलाई। लास्ट पार्ट फेरि अप्ठ्यारो भन्ने होइन, त्यसले मैले यहाँ भनेर त्यसरी पनि नबुझ्नु होला, अप्ठ्यारो पनि होइन है। प्रश्न भनेको एटलिस्ट छोटो हुन्छ, तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब 6 मार्क्सको क्वेसन त आफैमा अलिक जटिल नै हुन्छ। So how do you teach introducing oneself भनेको छ। अब इन्ट्रोड्युसिङ वान सेल्फ यो ल्याङ्ग्वेज फङ्सन हो। इन्ट्रोड्युसिङ वान सेल्फ ल्याङ्ग्वेज फङ्सनलाई कक्षा 5मा टिचिङ गर्दा तपाईँ कसरी गर्नुहुन्छ भने अब अलिकति ध्यान दिनुहोस् कसरी लेख्ने भनेर है। पहिला यस्तो प्रश्नको आन्सर लेख्दा तपाईँहरूले के लेख्नुपर्छ भने शिक्षक कक्षामा छिरेदेखि अथवा टिचर कक्षामा इन्टर गरेदेखि हो, उहाँ क्लासमा आउनुभयो अथवा म एज अ टिचर क्लासमा जान्छु, अनि त्यो क्लासमा चाहिँ मैले यो इन्ट्रोड्युसिङ वान सेल्फ मैले कसरी अप्लाई गर्छु, विद्यार्थीलाई कसरी इङ्गेज गराउँछु, त्यो समग्र कुराहरू राख्नुपर्ने हुन्छ। त्यसैले सबैभन्दा best way of writing answer चाहिँ बुलेट पोइन्टमा स्टेप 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 गरेर राख्नुहोस्। त्यो चाहिँ सबैभन्दा सजिलो आन्सर लेख्ने तरिका हुन्छ। त्यसैले यसलाई प्याराग्राफमा लेख्ने होइन, बुलेट पोइन्टमा फर्स्टमा टिचरले के गर्ने, त्यसपछि के गर्ने, त्यसपछि के गर्ने भनेर you need to write. Is that okay? ठिक छ। कुनै पनि एउटा ल्याङ्ग्वेज फङ्सन सोध्छ भनेर बुझ्नुहोस्। मेकिङ रिक्वेस्ट पनि आउन सक्छ। सर कुन चाहिँ बढी इम्पोर्टेन्ट छ भन्दा यो आफैमा एउटा कम्पोनेन्ट हो, यो making so language function important छ है। दुई प्रकारको प्रश्न मात्रै आउँछ तपाईँहरूलाई यहाँबाट। एउटा ल्याङ्ग्वेज फङ्सनका डिफ्रेन्ट टिचिङ टेक्निक्सहरूको बारेमा लेख्न आउँछ, एउटा चाहिँ यो प्रकारको प्रश्न आउँछ, अनि यहीसँग जोडिएर एउटा सानो प्रश्न 3 मार्क्स, 2 मार्क्स, 3 मार्क्सको यो पर्टिकुलर ल्याङ्ग्वेज फङ्सनको एक्सपोनेन्ट्स लेख्नुहोस् भनेर आउँछ है, 2-3 मार्क्सको। So let's start. अब लास्ट पार्टको क्वेसनको आन्सर हेरौँ है त। नो, त्यस्तो लेख्नु हुँदैन, एबिसी होइन, पिपिपी त्यस्तो कुनै पनि नलेख्नु होला है त। सर इङ्ग्लिसमै भन्नु न, हामी पनि केही कुरा सिक्छौँ भन्नुभएको छ। यहाँ मैले 50%भन्दा बढी, 15%भन्दा बढी इङ्ग्लिस बोलेँ भने यहाँ सो नेपाली पनि चाहियो, हामीलाई एक्सप्लेन गर्नु पऱ्यो भनेर गुटुङटुङ लेख्न थाल्नुहुन्छ। मैले देखेको कुरा हो। Otherwise I would ल मलाई त 100% इङ्ग्लिसमा बोल्नुहोस् न भने पनि समस्या छैन नि मलाई, होइन? सो I can use. अब तपाईँले भने सही हो, इङ्ग्लिस क्लासलाई नेपालीबाट पढाउनु नहुने हो, तर यहाँ because of your response I am using this है। सो that's why म हुबहु चाहिँ गर्दिनँ, 50-50सम्म गर्न सकिन्थ्यो, तर त्यो पनि अलिकति इङ्ग्लिस बोलेको like they use to write language है त। ल अब हामी के गर्छौँ, यो पार्ट सुरुमा लिनुहोस् त, ल क्विकली लिनुहोस् है। म यो फर्स्ट पार्टलाई मात्र यो बिचमा भए चाहिँ यसलाई ब्रेक डाउन गरेर तल नै लिएर जान्छु, तपाईँहरूलाई सार्न सजिलो हुन्छ है। आयो? हेलो, देखियो? ल यति फर्स्ट र सेकेन्ड पार्टको क्वेसनको आन्सर राख्नुहोस्, टु टु मार्क्सको 4 मार्क्सको क्वेसनको आन्सर राख्नुहोस् त। There are different language function given at primary level, some of them are यो शिक्षक सेवा आयोगले दिएको हुन्। अब योभन्दा बाहेक अरू पनि छन् त्यहाँ, तर तपाईँहरूले अब 2 मार्क्स त्यस्तै 2 मार्क्सभन्दा बढीको आउँदैन क्वेसन, त्यसो भएको भएर तपाईँहरूले लेख्ने यति लेख्दा पुग्छ, 6-7 वटा राख्दा है त। अब इन्ट्रोड्युसिङ वान सेल्फलाई कक्षा 5मा ल्याङ्ग्वेज फङ्सन हो, त्यसलाई कसरी पढाउनुहुन्छ, लेसन प्लान बनाउने होइन, स्टेप वाइज प्रोसेसमा लेख्नुहोस्, क्विकली गयो। सकियो साथीहरू? सकियो भनिदिनुहोस् है मलाई ल। सर है, ल सकियो, पक्कै पनि सकियो ल। अब मैले धेरै बेर डिस्प्ले गरेँ। अब यति हो यसको आन्सर। 6 मार्क्सलाई तपाईँहरूले यति लेख्दा 6वटा पोइन्ट, 1 2 3 4 5 6 पोइन्ट लेखे पुग्छ। अब यहाँ है, हेर्नुहोस् है त, तपाईँहरूले पनि यसै गरी लेख्नुहोस्, धेरै लेख्नु पनि पर्दैन, तर कम्तीमा 6 मार्क्सलाई यति त चाहियो। 2 मार्क्सको आन्सर र 6 मार्क्सको आन्सर त ओभियसली फरक नै हुन्छ। So while teaching introducing oneself, अब यसलाई अलिकति क्यापिटलाइज गरौँ है। While teaching introducing oneself for the primary students, primary level students गरौँ, primary level students, an English language teacher can use the following activities. कस्तो एक्टिभिटिजहरू युज गर्ने? सुरुमा टिचरले के गर्ने, त्यसपछि के गर्ने भनेर लेख्नुहोस्। स्टेप 1 स्टेप 2 गरेर लेख्यो भने हुन्छ है। अनि मैले यसरी लेखेँ जसरी लेखेँ भने हुन्छ। तपाईँलाई के लेख्न सजिलो लाग्छ त्यसै गर्नुहोस्। So teacher enters the class with a chart paper writing some exponents of introducing oneself. टिचरले चार्ट पेपरमा इन्ट्रोड्युसिङ वान सेल्फको ल्याङ्ग्वेज फङ्सनको एक्सपोनेन्ट्सहरू लेखेर क्लासमा डिस्प्ले गर्ने। जस्तै my name is, I am, this is me हो। यो डटमा चाहिँ अब आफ्नो भर्नुहोस्, सकेसम्म आफ्नो नाम नलेखे पनि हुन्छ, यस्तै यस्तै लेखेर छोड्दा बेस्ट हुन्छ। मैले यहाँ जसरी लेखेको छु त्यही नै बेस्ट हुन्छ। एन्ड डिस्प्लेज फर स्टुडेन्ट्स, र टिचरले डिस्प्ले गर्नुहुन्छ। एउटा काम भयो फर्स्ट हो। साथीहरू यहाँ देखि चाहिँ रहेको छ नि होइन, कहिलेकाहीँ त फेरि can I write cursive in exam लेख्नु भएको छ। जे जे लेख्न पनि पाइन्छ है। उर्दू चाहिँ नलेख्नुहोस्, नेपाली पनि नलेख्नुहोस्, हिन्दी पनि नलेख्नुहोस्, इङ्ग्लिस लेख्नुहोस्। कर्सिभ लेख्नुहुन्छ कि कलिग्राफी लेख्नुहुन्छ कि है, आइकनिक लेख्नुहुन्छ कि है, बोल्ड लेख्नुहुन्छ कि जुङ्गा जस्तो लेख्नुहुन्छ कि, बुझ्ने चाहिँ लेख्नुहोस् है। हुन्छ, ल त्यति बुझ्नुहोस् न, त्यस्तो भन्ने हुँदैन, हुन्छ, बुझ्ने चाहिँ हुनु पर्यो। ल अब इङ्ग्लिस चाहिँ लेख्नु पर्यो, राम्रो ह्यान्डराइटिङ लेख्नुहोस्, कर्सिभ लेखे पनि अरू लेखे पनि है, ब्युटिफुल ह्यान्डराइटिङ। त्यस्तो पर्दैन, नम्बर किन दिनु पर्यो, तपाईँलाई दिन मन छ भने दिनुहोस्, मैले चाहिँ दिँदिनँ है त। So let me go quickly. So अब दोस्रो स्टेपमा टिचरले के गर्नुहुन्छ, पहिलोमा चार्ट पेपरमा इन्ट्रोड्युसिङ वान सेल्फको एक्सपोनेन्ट्सहरू यहाँ छ, my name, I am, अघि माथि जे जे देख्नुभयो हो, किन पढ्नु पर्दो रहेछ अब त पक्कै थाहा पाउनुभयो। मैले किन त्यो एक्सपोनेन्ट्सहरू सबै देखाउनु पर्यो होला, तपाईँलाई लागिरह होला यसो नगरे भने हुन्थ्यो भनेर। कुनै एउटा ल्याङ्ग्वेज फङ्सन सोध्छ अनि त्यसको एक्सपोनेन्ट्स लेख्न जान्नु भएन यहाँ भने के हुन्छ, अब त बुझ्नुभयो पक्कै हो। सो बुझियो है। ल, and displays for students. He or she asks students to read them aloud following teacher. टिचरले पढिदिने अनि टिचरसँग फलो गरेर त्यो एक्सपोनेन्ट्सहरू, so my name is KP Ghimire, I am KP Ghimire, something like that, होइन? त्यहाँ लेखिएको हुन्छ, टिचरले लेखेर ल्याउनु भएको हुन्छ थुप्रै। यहाँ त सबै त लेख्न सक्नुहुन्न तपाईँहरू। एन्ड then एकैछिन पर्खनुहोस् है साथीहरू। So are you there? सुनिन्छ? I we लेख्न मिल्दैन है कहिले पनि। तपाईँहरूलाई मैले फर्स्ट क्लासमै भनेको छ है, I we नलेख्नुहोस्, टिचर नै भनेर लेख्नुहोस्। तपाईँले how do you teach भन्दा आई भनेर कहिले नलेख्नुहोस्। मैले यो कुरा तपाईँहरूलाई सुरुमै भनेको छु। How do you teach भने म यसरी पढाउँछु त्यसरी पढाउँछु भन्ने नै होइन। टिचरले के गर्नुहुन्छ भन्दा थर्ड पर्सनमा लेख्नुहोस् ल्याङ्ग्वेज। फर्स्ट पर्सनमा लेखेको ल्याङ्ग्वेज त्यति राम्रो मानिँदैन। So don't write. So first of all I will enter into the classroom.
सबैजनामा नमस्कार।
यो मेरो आदर्श प्राथमिकता भनेको के भयो?
केपी सरको घरतिर बत्ती गएर सर अहिले अब लिभ हुनुभएको छ।
औपचारिक शिक्षा शिक्षा अनौपचारिक शिक्षा, सार्वजनिक शिक्षा, वैकल्पिक शिक्षा लगायतका कुरा,
त्यो भएर सरले 5-7 मिनटसम्म वेट गराउनुहोस्, बत्ती आयो भने म जोइन हुन्छु, नभएदेखि अब आजलाई क्लास यति नै भन्नुभएको छ।
यतातिर विशेष शिक्षा अथवा समावेशी शिक्षा तथा समावेशी शिक्षा भन्छौँ। त्यो चाहिँ पहुँचमा गुणवत्ता गुणस्तरसँग सम्बन्धित टिचरलाई तालिम दिने कुरा, के अरे मातृभाषाको शिक्षा दिने कुरा, टिचरलाई तालिम दिने कुरा, अनि त्यसपछि के अरे पाठ्य र पाठ्यक्रमहरूमा पाठ्यक्रमहरू सुधार गर्ने कुरा, स्थानीय पाठ्यक्रमहरू बनाउने कुरा, यी गुणस्तर र सामग्रीता।
एकछिन वेट गर्नुहोस् होला है त। सरकोमा बत्ती गएर हो। बत्ती लाइन सबै एउटै हो हजुर।